बुढा चाहिँ अफिस जाने होइन, अनि बुढी चाहिँ त्यति धेरै सोसियल मिडियामा एक्टिभ पनि नहुने, टिकटक फेसबुकहरू धेरै नचलाउने। र बिस्तारै उसले के सोचेछ भनेदेखि यो हिन्दी सिरियलमा विभिन्न यो खालि यो षड्यन्त्र र यता र उति मात्रै आइरहन्छ, त्यही भएर बरु टिकटक फेसबुक यसो चलाउन त भनेर उसले सोच्यो। राम्रै कुरा हो, त्यसमा नराम्रो केही छैन। अब यो टिकटक फेसबुकको कुरा गरेँ होइन मैले, फेरि आइडियाजको कुरा गरेँ फेरि है, म आफै पनि चलाउँछु नि त फेरि होइन, त्यही भएर आइडियाजको कुरा गरेँ है। अनि त्यसरी उसले टिकटकको एकाउन्ट एउटा बनायो है, बुढी चाहिँले टिकटक एकाउन्ट बनायो। अब यसो नाच्ने हो कि के गर्ने हो त्यो गरेर उसले टिकटकबाट बनाएर भिडियो हाल्यो होइन। त्यसरी उसले भिडियो हाल्दाखेरि अब उसको भिडियोजमा त कतिजना केटाहरूको लाइक्सहरू आयो होइन, उसको भिडियोजमा कतिजना चाहिँ कमेन्टहरू एकदमै राम्री, यस्तो र उस्तो, स्वर्गकी परी, अब भनिहाल्छ नि केटाहरूले जे पनि होइन, दुनियाँ कुरा भनिदियो। उसले यसो हेऱ्यो अनि उसले के सोच्यो भने गफ दिन्छन् होइन त, मक्ख पार्न पाएपछि केटाहरूलाई के चाहिएर गफ दियो, मक्ख पारे सक्यो, त्यही त हो यिनीहरूको भनेर सोच्यो उसले। अनि यतिकै भयो, श्रीमानसँग उसको राम्रो सम्बन्ध, परिवार राम्रो चल्दै गइरहेछ। त्यसपछि उसले 2-4 दिनपछि फेरि अर्को टिकटक बनायो। त्यसरी अर्को टिकटक बनाउँदाखेरि पनि फेरि के भइरहेछ, पहिलोपल्टको भन्दा पनि धेरै होइन, एकदमै राम्री रे, यस्तो रे उस्तो रे, आँखा यस्तो, कपाल यस्तो, ओठ यस्तो, दुनियाँ होला नि त होइन। त्यस्तो खाले कमेन्ट कति धेरै आइसकेपछि उसले के सोच्यो भने खासै नराम्री मान्छे चाहिँ म पनि होइन, होइन त्यस्तो नराम्री चाहिँ म पनि होइन, अहिले पनि अब बिहा गरेको यति वर्ष भयो अथवा मेरो उमेर यति पुगिसक्यो, तर पनि केटाहरूलाई चाहिँ हुन्छ नि छ मेरो डिमान्ड अझै पनि भने जस्तो सेन्सले उसले सोच्यो। त्यसमा पनि के नराम्रो भयो? केही नराम्रो भएन। अझै समय बित्दै गइरहेछ, अझै समय बित्दै गइरहेछ। अब के हुन्छ भने उसले जति धेरै त्यो भिडियोजहरू हाल्दै गइरहेछ नि, कसैले आफूले राम्रो भन्नु राम्रो कुरा, यसमा नेगेटिभ कुरा केही पनि छैन है। अनि त्यसपछि उसले टिकटक यसरी भिडियो हाल्दै गइरहेछ। त्यसरी हाल्दै गर्दाखेरि के हुन थाल्यो भने एकदमै धेरै केटाहरूको कमेन्ट सधैँभरि आएको आइ गर्ने भयो। अब नराम्रो त्यसमा केही पनि थिएन, तर त्यसको बावजुद पनि पहिला उसले के सोच्थ्यो भने म पनि ठिकै देखिन्छु, मेरो श्रीमान पनि ठिकै देखिनुहुन्छ भन्ने स्टाइलले उसले सोच्थ्यो नि त पहिला। तर जब सधैँभरि टिकटकमा यति धेरै कमेन्ट आएको आइ आएको आइ गर्न लाग्यो, अब उसले के सोच्न थाल्यो भने कता कता कहिलेकाहीँ झगडा परेको बेलामा यस्तो सोच्दाखेरि यो श्रीमानको जुन लेभल छ नि, यसको कमाइ, यसको सामाजिक एउटा इज्जत समाजमा, त्यो लेभलभन्दा अलिक बढी बढी राम्री छु कि म। कुरा बुझ्नुभयो नि, यो केटाहरूको सबैजनाको डिमान्ड हेर्दाखेरि यिनीहरूले मलाई यति राम्रो छु भने पनि रिपिटेडली गरेको कारणले गर्दा अब मैले के सोचेँ भने यसको जुन औकात छ नि, सिधा भन्नुपर्दा मेरो श्रीमानको जुन औकात छ त्यो औकातभन्दा माथिको छु कि म चाहिँ। यदि उसले यस्तो कुरा सोध्छ भने बिस्तारी, एकदमै बिस्तारी, तर उसले गर्ने व्यवहारमा अलिकति परिवर्तन आएको छ कि, धेरै होइन, धेरै होइन, तर अलिकति परिवर्तन आएको छ कि। अझै समय बित्दै गइरहेछ, अझै ऊ चाहिँ अब भाइरल केटी रे के फर इक्जाम्पल होइन, धेरै उसको सबै भिडियोमा लाइक आउने, यहाँ आउने, त्यहाँ आउने, त्यसो हुँदै गइरहेछ। त्यसो भइसकेपछि सबै परिवारमा कहिलेकाहीँ आर्थिक समस्या होला, कहिलेकाहीँ श्रीमानसँग चित्त नबुझ्ला, कहिलेकाहीँ के, त्यस्तो त भइ नै हाल्छ नि त होइन, सबै फ्यामिलीमा हुने कुरा। त्यस्तो जब हुन्छ त्यतिखेर उसले के सोध्छ भनेदेखि मलाई मेरो टिकटकमा यतिजना केटाहरूले यस्तो राम्री भन्छ, स्वर्गकी परी भन्छ मलाई, अनि मेरो श्रीमानले झगडा पर्यो भन्दैमा मलाई यस्तो भन्ने, म जबकि म यति राम्री छु, मलाई अब डिजाइनर लुगा लाउनु पर्यो, मलाई ब्रान्डेड ब्रान्डेड खाले नयाँ नयाँ ट्रेन्डिङ के आएछ कपडा मलाई त्यो लगाउनु पर्यो, म राम्री छु, त्यति पनि दिन सक्दैन मेरो श्रीमानले, मैले बिहा गरेर गल्ती गरिदिएँ क्या हो योसँग? यो 2 दिनमा हुने कुरा होइन यो, तर 6 महिना 1 वर्षभित्रको कुरा भन्दैछु है। सधैँभरि त्यस्तो हुँदै गएपछि अब उसले के सोच्न थालिसक्यो भनेदेखि मेरो श्रीमानसँग बिहा गरेर मैले गल्ती गरिसकेँ, किनभने यसको औकातले भ्याउने भन्दा बढी राम्रो थिएँ कि म, तर मेरै बुद्धि त्यस्तो थियो, मलाई भनेको थिएँ आमा बाउले बिहा नगर्नु भनेर, तर पनि मैले बिहा गरिहालेँ। त्यतिखेर मेरो बुद्धि पुगेन, म यङ थिएँ। हेर त अहिले त यति डिमान्ड छ, यङ भयो बेलामा त झन् आमा म त कस्तो हुन्थ्यो होला, सोध्छ नि, सोध्छ नि। त्यसरी सोचिसकेपछि अब के हुन्छ भनेदेखि उसले श्रीमानलाई हेर्ने नजर अनि उसले श्रीमानलाई गर्ने त्यो व्यवहार टोटल्ली फरक, टोटल्ली रुखो भइसक्यो कि। उसले भनेको छुइनँ, उसले अब कसरी भन्ने, तेरो औकातभन्दा माथिको छु म भनेर भन्ने कुरो त भएन। तर उसको मनभित्र यदि त्यो सोचाइ छ भने उसले श्रीमानलाई गर्ने व्यवहार हरेक दिन रुखो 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 हुँदै गइरहेछ। श्रीमानले पनि यो कुरा अनुभव त गर्छ, के कारण हो त उसलाई त के थाहा, ऊ त अफिस जान्छ फर्केर आउँछ, पहिला जस्तै हो सधैँभरि होइन, कहिले अब स्टुपिड काम पनि गर्ला, कहिले अलिकति माया पनि गर्ला, विभिन्न कुरा उसले त पहिला जस्तै गरिरहेको हो। तर श्रीमतीको व्यवहार मप्रति यस्तो रुखो भइसक्यो, माया नै मरिसक्यो भनेर उसले त्यो कुरा अनुभव गर्छ हो। त्यसरी समय बित्दै गइसकेपछि चोकतिर यसो केटाहरूले अब पहिला पहिला उसलाई ऊ तरकारी लिन जान्थ्यो, तरकारी लिएर फर्केर आउँथ्यो, उसलाई वास्ता हुन्थेन नि त।
तर अहिले त अब कुनै चोकतिरको भाइहरूले पनि भाउजू तपाईँ त कस्तो राम्रो यता आउँदैन, उसले ठ्याक्क भन्दैन, उसले ठ्याक्क सोचिहाल्छ कि म त राम्रो छु नि, यस्तो उसले सोचिहाल्छ कि। यदि सिचुएसन त्यस्तो हो अनि तपाईँको श्रीमानसँग त्यसरी झगडा पर्यो, त्यसरी झगडा पर्दाखेरि तपाईँले कुनै केटासँग च्याट गरिदिनु भयो, ठुलो कुरो केही पनि गरेको छैन, कुनै केटासँग च्याट मात्रै गर्न दिने बित्तिकै पनि अब उसले के भन्ने मौका आउँछ भने तपाईँ यस्तो राम्रो हुन्छ, तपाईँ उस्तो राम्रो हुन्छ, मेरो श्रीमती भएको भए त, तपाईँको बिहा चाहिँ मसँग भएको भए त म त रानी बनाएर राख्थेँ, उसले त भनिदिन्छ। अनि उसले के गर्छ, एभ्री टाइम त्यस्तो खाले कमेन्ट आउँदाखेरि उसले त्यो ठाउँमा आफ्नो श्रीमानलाई राख्छ नि त। त्यो कमेन्ट गर्ने केटाको प्रोफाइल खोलेर हेर्छ, हेर्दैन, यो त हेर यस्तो हिरो छ, यसको त हेर यति पैसा कमाउँछ, यो त पैसावाला जस्तो छ, यो त यस्तो छ, यो त उस्तो छ, मेरो श्रीमान हेर यस्तो छ। उसले त्यो कुरा सोध्छ। उसले त्यो कुरा सोच्दै गएपछि अब के भइसक्यो, उनीहरूको सम्बन्ध टुट्ने अवस्थामा आइसक्यो। कुनै केटासँग रेगुलरली बोलेको बोले गर्ने सिचुएसन भयो, त्यसरी बोलिरहेछ भने उसले त अब के सोध्छ, मेरो श्रीमानको ठाउँमा यो केटा भए पनि हुन्थ्यो, श्रीमानलाई छोडेर यो केटासँग बिहा गर्न पाएन। नराम्रो उसले सोचेकै थिएन कि सुरुवात गर्दाखेरि, तर के भइरहेछ भनेदेखि त्यो झुट रानी बनाएर राख्थ्यो कि राख्थेन त्यो त हामी सबैजनालाई थाहा छ नि। एकचोटि आफ्नो श्रीमानलाई छोडेर अर्को केटासँग लाग्छ भने त्यो केटाले उसलाई कुन नजरमा हेर्छ त हामी सबैजनालाई थाहा छ नि। तर उसले के भइसक्यो, यतिचोटि त्यो झुट सुनिसक्यो, यतिचोटि त्यो झुट सुनिसक्यो कि अब झुटको खुट्टा छ, अब यो झुटले सत्यलाई भत्काउँछ, किनभने त्यति धेरैचोटि उसले त्यो झुट सुनिसक्यो। यो सबै झुटहरू हाम्रो लाइफमा आउने झुटहरू, कुरा बुझ्नु भइरहेछ। यो झुटहरूले गर्दाखेरि के भयो भने हामीले लाइफलाई हेर्ने नजरियै टोटली बिग्रियो।